नमस्कार सम्पूर्णमा घाचोक कुमार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हाम्रो यात्रा घाचोकदेखि काठमाडौँसम्मको रहेको छ। यहाँहरूले हेरेर साथ दिनुहोला।
आज हामी काठमाडौँको यात्रा तय गरिरहेका छौँ। ल, अब मिलन चोक आइयो याङ्जा। मिलन चोकमा बहिनीको सँगै नर्सिङ सँगै काम गरेको साथी आँखा रसिलो बनाउँदै बहिनीले बिदाई छ भनेर यहाँबाट छुट्नुभयो। ल, आँखामा आँसु पार्दै र हामी लाग्यौँ अहिले याम्जा आउँदै। आज मौसम पनि राम्रो, बाटो क्लियर नै छ। हामी यसरी गइरहेका छौँ। ल, काकी कका म यता भाइ अङ्कल चाहिँ अहिले चलाउँदै हुनुहुन्छ। ल, याम्दीमा अब यो पुरानो पुल, अब यसको साथैमा अहिले नयाँ पनि बन्दैछ। यहाँ अलिकति अफरोड छ। यसपछि सरर गइयो। यो याम्दी पारीको हो। यो पहिला एउटैमा आउने जाने थियो भने अहिले उताबाट आउँदा, पोखराबाट आउँदा, याम्जातिर आउँदा माथिबाट आउने, अहिले पोखरा जाँदा तलबाट जाने। यो भिरको छेउमा यस्तो बाटो छ। याम्दी खोलाबाट तटबन्ध लगाएर माथिसम्म वाल, रिटेनिङ वाल लगाएर माथि ल्याइएको छ बाटो। भने यसरी गइरहेको छ। अगाडि काउँ डाँडा पनि चुचिलो देखिरहेको छ, पोखराको काउँ डाँडा। अब यो चाहिँ जौबारीको भिर हो, यो काटेर यस्तो गरिसकियो। अब यहाँ निनी आउनु भएको छ। ल, निनी पनि हरिचोकसम्म सँगै जाँदै हुनुहुन्छ। ल, हरिचोक गएर निनी पनि रुँदै जानुभयो। भदिनीलाई बाई बाई भन्न गाह्रै भइरहेछ निनीलाई पनि। ल, भदिनी चाहिँ यहाँ ढुक्कै अगाडि बसिराख्नु भएको छ। ल, हामी हरिचोकबाट फेरि लाग्यौँ। अब बिन्दावासिनी माताले रक्षा गर्दै हाते ताकेको पुऱ्याइदिउन् सबैलाई। ल, हामी लाग्यो यसरी। अब हाम्रो कपडा भाइको सामान लिएर, ब्याग लिएर आउँदैछन् सुजन भाइ। हामी अहिले यता सिर्जना चोकतिर यो ओभरहेड ब्रिज छिर्यौँ। अब हामी बस पार्कतर्फ सुजन भाइ आइपुग्नुभयो। नमस्ते नमस्ते, बाई बाई, ल राम्रोसँग जानु भनेर सुजन भाइले पनि बिदाई गरे हामीलाई।
ल, बाटोहरू चाहिँ राम्रै नै छ। अहिले
र हामी लाग्यौँ काठमाडौँतर्फ।
साक्लो भइरहेको छ। विजयपुरको पुल हो यो। यहाँ पनि अर्को बाटो, लेखनाथतिर पनि राम्रो नै छ बाटो। अहिले सबै पृथ्वी राजमार्ग चाहिँ मुगलिनदेखि पोखरासम्म लगभग धेरै ठाउँमा सकिएको छ। क्लियर बाटो, सफा। ल, यो चाहिँ पुल हो। यसरी हामी गइरहेछौँ गइरहेछौँ गइरहेछौँ। यो लामेहाल। अब यहाँबाट अगाडि कास्की सकिएर तनाउ सुरु भयो। यो आबु खैरेनी बजार।
यहाँबाट पनि भीमा जाने बाटो अहिले बन्द गरेर घुमेर युटर्न गरेर मात्रै आउन मिल्छ। ल, हामी यसरी अगाडि बढिरहेका छौँ। बिहानको समय, घाम परिरहेको छ। ल, बाटो त सबै अहिले सब क्लियर नै छ, देखिरहन सक्नुहुन्छ। हामी बिहानको समय भएर निकै छिटो नै कुदिरहेका छौँ। काठमाडौँ यातायात अफिसको लागि छिटो पुग्ने भएकोले। र यो अहिले देखिरहनु भएको पुल चाहिँ दमौलीको हो। पुरानो पुलदेखि पोखराबाट आउँदा देब्रे साइडमा बनिरहेको ठुलो पुल, दमौलीको लामो पुल हो यो। अब यो पुलबाट यता दमौली बजार, अहिले हामी दमौली बजारमा पनि अहिले बाटो चाक्लो भएर यता फिल्म हलको लाइनमा अर्को साइड बाटो पनि छ। र अब यो बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। यो घाँसी कुवामा पनि अहिले घाँसी कुवामा पहिलाको जस्तो शालिगहरू छैन। र हामी डुम्रे आइसक्यौँ अहिले। यो डुम्रेको बजार हो। यहाँ पनि घरहरू चाक्लो गरेर रेडी भइरहेको छ। अब यहाँबाट यो 1700 फाँट हुँदै यो चाहिँ हो अब आबु खैरेनी, यहाँबाट गोर्खा जान सकिन्छ। यता भने रोड चाक्लो छैन, अहिले साँघुरो नै छ यो पहिलाको रोड जस्तै। यहाँ अहिले ऐना पहरा, ल बाटोमै पर्छ ऐना पहरा। हामी आज नाइटमै फर्किने भएको हुनाले बिहान छिटो हिँड्दैछौँ, यसैले यहाँ पस्ने हाम्रो समय मिलेको छैन। यदि पसेमा त्यहाँ पनि केही झलकहरू राख्नेछु। हामी यसरी बिहान रफ्तारमा लगभग घरबाट हिँडेको 2 घन्टामै हामी मुगलिन बजारको पुलमा प्रवेश गरिसक्यौँ। अब मुगलिन बजार यो अगाडिबाट राइटमा गइयो भने चाहिँ नारायणघाट चितवनतर्फ गइन्छ भने अब पुल तरेर अगाडि गइरहेछौँ हामी। यहाँबाट राइटमा गयो भने मुगलिन, अब यो हामी काठमाडौँतर्फ सिधा लागियो। अब मुगलिनबाट अगाडि बढियो। यो बाटो भने चाक्लो पनि छैन र बनेको पनि छैन, पहिलाको जस्तै हो। ल हेर्नुहोस्, अब भिडभाड सुरु भयो, बाटोमा खाल्डै खाल्डा। यो बाटो अति गाह्रो छ काठमाडौँ पुग्नको लागि, र पनि हामी सबैजना छिटो फर्किने आशमा कुदिरहेछौँ। अङ्कल गाडी चलाइराख्नु भएको छ। अब बहिनीलाई चाहिँ घर छोडेर पहिलोचोटि परदेशको यात्रा भएको हुनाले केही असहज हुनसक्छ, बाटोमा यत्रो भिड। यो धार्केतिर आइसक्यो हामी, केरा। ल हेर्नुहोस् बाटो, इन्डियाबाट यस्तो गाडीहरू बिहाको लागि सजाउन नेपाल लिएर आउँदैछन् मान्छेहरूले। ल हामी थानकोटको नजिक सुरुङ मार्गमा आइसक्यो, तर सुरुङ मार्ग त चालु छैन। यो सानो सुरुङ, सिम्पल सुरुङ, सुरुङ मार्ग सुरु हुन अब केही महिना बाँकी होला। तर अहिले नौबिसे खण्डमा बाटो राम्रो भएको हुनाले यो तल जति पनि देखिनु भएको छ यो सुरुङ मार्गको गेटहरू अब तयारीको लागि रेडी हुँदैछ। अब हामी निकै छिटो आइपुग्यो।
ल थानकोट आइसक्यो हामी। अब थानकोटमा पोखराबाट लगभग 6 घन्टामै हामी यहाँ आइसक्यौँ। यस्तै राम्रो बाटो भएको भए अझै छिटो आइन्थ्यो, 4 4.5 घन्टामै आइन्थ्यो होला। ट्राफिक चेकिङ हुँदैछ, हामीलाई बिलबुक र हाम्रो कागजपत्र हेरेर छोडियो। यो सबै काठमाडौँको दृश्य। यता त पहिला पनि बाटो चाहिँ राम्रो भइसकेको थियो, तर पहिलाको जस्तो जाम छैन अब कलङ्कीसम्म। ल हामी एकैचोटि एयरपोर्टमा थकाली खाना खान लाग्यौँ। आज थकाली खाना खाएर हामी होटलमा बस्ने र भोलि चाहिँ यसो घुम्ने कुरा थियो। बेलुका फेरि स्वयम्भूमा जाने भन्ने कुरा भएर बौद्ध स्तूपतिर घुमघाम। यो स्तूपामा ल विभिन्न देशका व्यक्तिहरू राति 8 8:30 बजेसम्म स्तूपामा, बौद्ध स्तूपामा परिक्रमा गरिरहेका छन्। विभिन्न मुलुकबाट नेपाल घुम्न आउने पर्यटकहरू रातको समयमा पनि यसरी परिक्रमा गरिरहेका हुन्छन्। ल तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट बौद्धमै चर्चित लाफिङ खाने सुरुमा हामी रेस्टुरेन्टमा र भोलिपल्ट अब यो पशुपतितिरको यात्रा हो। पशुपतिमा सवार बहिनी र भाइ अगाडि के कुराहरू सोच्दै हिँडिरहेका छन् भने हामी पशुपति क्षेत्रभित्र पसियो, प्रवेश पनि गरियो। ल पशुपति क्षेत्रमा यहाँ अहिले एक नयाँ नन्दी पनि विराजमान हुनुहुन्छ, ओरिजिनल नन्दी। दर्शन गरिकन यहाँ दीप प्रज्वलन गर्दै हुनुहुन्छ सबैजनाले। अब यहाँ धुपबाती सबै राखेर ल पशुपतिले हामी सबैको कल्याण गरून्, देशमा शान्ति स्थायित्व अमन चैन सबैलाई राम्रो होस् भन्दै बहिनीको फोटो खिचेर ल यिनीहरू पनि नाइट ड्युटी गरेर होला यहाँ सुतिरहेका छन्। शान्तिका प्रतीक परेवाहरू पनि यसरी झुन्ड आफ्नो आहारा बिहानै। ल हामी नन्दीलाई कुनै पर्यटकले सेलरोटी खुवाइराख्नु भएको छ। हामी पुनः नन्दी भएको ठाउँमा आयौँ र आज यहाँबाट पनि निस्किएर अब हामी फेरि जावलाखेलतिर, यो चिडियाखानाको दृश्य हो। हामी जावलाखेल चिडियाखानाभित्र यो धेरै वर्षपछि म यसभित्र छिर्दैछु, लगभग 22-25 वर्षपछि।
के भयो आउला सबै निस्क्यो धुवा उठेको
ल यसरी घुम्दैछौँ। यहाँभित्रको यो जलाशय पनि छ, यहाँ बोटिङ गर्ने र अङ्कल पनि यहाँ यसो एक क्लिक गर्दै हुनुहुन्छ। यो ल जङ्गलको राजा सिंह यहाँ एउटा तल बसिरहेको छ अनि यो चाहिँ घुमेको घुमेको गरिरहेको छ, हामीहरूलाई देखाउनको लागि होला। ल हेर्नुहोस्, दुई पटक तिन पटक यताउता घुमेको घुमैसक्यो।
अँ विदेशमा
ल हेर्नु अहिले फेरि माथि घुम्दैछ। यिनीहरू एक जोडी यो पाटे बाघ भन्छन् यसलाई, यिनीहरू यहीँ छन्। यो पाटे बाघ अति नै ठुलो छ र यसैभित्र एउटा फल्चा, नेवारी फल्चा
यस्तो रिस उठ्छ मलाई
र गैँडा, जलगैँडा, यसको खुट्टामा केही समस्या आएको रहेछ।
बिहान बस्नु जहाँ छ त्यहीँ चाहिन्छ।
यो जलगैँडा पानीमा छ फेरि।
केटीको नेचरै
यो चिम्पान्जी भयो। ल यो अर्नाहरू, ल यहाँ चिम्पान्जीले फेरि के के गर्दैछ हामीलाई।
उता उता चिप्लेको
र यो अर्को रातो बाँदर होला। यहाँ विभिन्न जनावरहरू हामी अवलोकन गरिरहेका छौँ। ल यहाँ देख्न सक्नुहुन्छ हात्ती, हात्तीपछि फेरि यो भालु, यो पानीमा यसरी पौडिँदैछ, यो माथि उठ्दै फेरि पानीमा जाँदै सुत्दै। यो चिम्पान्जी यो सुतिरहेको छ, अल्छी रहेछ। अर्को उताभित्र सुतिरहेको छ। ए यसलाई बोलायो भने खाने। अब यो 2 बजे चाहिँ यिनीहरूलाई खाना दिने टाइम रहेछ, त्यही भएर खाना ल्याउँछ कि भनेर त्यता हेरेर बसिरहेको छ। जङ्गली भालु भइहाल्यो यिनीहरू। ल हेर्नु, हामीलाई देखाउनको लागि पानीको छेउछेउ घुमिरहेको छ यसले। यो अघिको बाघ, जङ्गलको राजा यसरी घुमिरहेको छ बाघहरू।
ल यो हो दोम्सी। यिनीहरूले अब यो वन बिरालो, यो टर्की हो कि लौकाट हो, यति ठुलो ठुलो छ। घाँस पनि खाने रहेछ यिनीहरूले। यो लाटो खोसेरो। यो विभिन्न प्रजातिका चराहरू पनि यहाँ देख्न सकिन्छ है। यो बकुल्ला प्रजातिको चरा होला यो। थुप्रो चराहरू छन् यहाँ, कालिज, डाँफे, मोनालहरू। र यसरी हाम्रो ग्रुप आज दिनैभर यता घुमिरहेका छौँ। ल खानापछि अब हामी आज बहिनीलाई टिआइएमा प्रस्थान गर्न लागि। ल बहिनीलाई बिदाईको लागि काकीले बिदाई गर्दै हुनुहुन्छ बहिनीलाई। आमा छोरीको रोदन सुरु भयो फेरि यहीँ। अब बाबा, अब हामी केटा मान्छे त अब त्यति कमजोर छैनौँ, रुँदैनौँ। ल अब यहाँ अब नेपाल नबिर्सी भनेर नेपाली झन्डा लगाइएको छ। यहाँ फेरि दाइले पनि, यो दाइ पनि रुन्चेछ, यो रोइहाल्यो बहिनीलाई अँगालो हालेर। यहाँ साथी पनि छन् नानीहरू। अर्को दाइले पनि नरोइ भन्दै दही खुवाउँदैछ। अहिले त काकी पनि अब मन बुझाउनु भयो, अब बहिनी जसै जाने भयो भनेर। र अब बहिनीलाई यसरी बिदाई गरियो। अब बहिनी चाहिँ ट्रली लिएर ल टिआइए हात हल्लाउँदै भित्र छिरी। ल बहिनी शुभ यात्रा। अब त्यहाँ पढेर राम्रोसँग नेपाल नबिर्सिनु, बेला बेला आउने जाने गर्नु। ल बाई बाई भन्दै बहिनी भित्र छिरी। हस्त धन्यवाद।